दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ गायक सामाजिक अभियन्ता विश्वराम कार्की हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you so much. हजुर, एकदम ठिकै छ सर।
के छ, आराम हुनुहुन्छ?
अहिलेसम्म
पछिल्लो समय गीत सङ्गीतलाई कसरी अगाडि बढाइरहनु भएको छ, यहाँले थोरै भनिदिनुहोस् न।
गीत सङ्गीतमा अहिले मेरो एकदमै राम्रो छ, धेरै अडियन्सहरूले मन पराइदिनु भएको छ।
के छ गीतहरूको आउने हाम्रा नयाँ दर्शकहरूलाई दिनुपर्ने केही नयाँ केही छ?
नयाँ गाना अहिले भर्खरै एउटा साईलो गीत आएको छ, यस्तै रहेछ जिन्दगी साईलो, बाँचुन्जेल गर्ने हो रमाइलो।
ए
अनि यो चाहिँ तपाईँको नेतादेखि लिएर बुढादेखि लिएर बच्चादेखि लिएर सम्पूर्णलाई हुने टिपिकल नेपाली भाकामा हामीले ल्याएको छौँ र यसमा चाहिँ
है, के छ, कतिको हाम्रा दर्शकहरूबाट प्रतिक्रिया के कस्तो आइरहेछ?
एकदम राम्रो। हामीले यसमा जातीय भेदभाव पनि गर्नुहुन्न होइन, जातीयमा चाहिँ हामीले धेरै कुरा उठेको छ नि, यसलाई पनि हामीले यो गरेको छौँ र यसमा जय दाईको मुख्य भूमिका र म यसमा चाहिँ एउटा सानो जाति बनेर चाहिँ खेलेको छु र यसमा एकदमै राम्रो भएको छ र अडियन्सले पनि एकदमै मन पराइदिनु भएको छ।
है,
मोर देन 1.5 लाख जति टिकटक पनि बनेको छ र युट्युबमा पनि राम्रै छ, अझै हेरिदिनु होला भन्न चाहन्छु। हजुर हजुर हजुर,
जे होस् राम्रो प्रतिक्रिया छ होइन? ठिक छ, विषयवस्तुतिर जुन आज पछिल्लो समय राजनीतिमा निकै उतार चढाव भइरहेको छ होइन, कलाकारिता क्षेत्रलाई पनि असर पर्छ होला,
एकदम हजुर हजुर। किन नभन्नु, तपाईँको राजनीतिले गर्दा त कलाकारलाई त ठुलो असर पर्छ नि। जस्तै तपाईँको युट्युबदेखि लिएर होइन, हामीले जस्तै गानाहरू लाखौँ लाख खर्च गरेर निकालेको छ, युट्युबलाई पनि असर गर्यो, परिहाल्छ त्यो त एकदम एकदम अप्ठ्यारो पर्छ नि।
गीत सङ्गीतमा क्षेत्रमा कलाकारिता क्षेत्रलाई पनि असर पर्छ होइन? अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी प्रकरणमा उहाँलाई फनफनी 5 जिल्ला घुमाइयो। जुन कास्की अदालतबाट 65 लाखमा, काठमाडौँ जिल्ला अदालतबाट 60 लाखमा, अहिले रूपन्देही जिल्ला अदालतमा उहाँको बहस भइरहेछ। तपाईँलाई के लाग्छ, यसरी फनफना 5 जिल्ला घुमाउनु र दुईवटा अदालतबाट धरौटी निस्किनु र अझै पनि 3वटा अदालतमा फेस गर्दै गर्दा तपाईँले कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् यो चाहिँ एकहोरो लखटियो भन्ने कुरा गर्दैछन्, तपाईँले कसरी हेर्नुहुन्छ?
यो त एकदमै अब तपाईँको न्यायपूर्ण भएन जस्तो लाग्छ, किनभने यो त एकदम दुःख दिएको हो। किनभने अब हामीले सरसरी बुझिन्छ, जस्तै शीर्ष नेताहरूले पनि बुझिराख्नु भएको छ र सरकारमा बस्नु भएको नेताहरूले पनि बुझ्नु भएको छ।
हजुर,
किनभने दुःख चाहिँ धेरै दिनुहुन्न जस्तो लाग्छ, किनभने त्यही कुरा त अरू अरू नेताहरूमा पनि छ नि। जस्तै अब तपाईँको अस्ति योभन्दा पनि अगाडि होइन, उहाँलाई जेल जानुभन्दा अगाडि पनि धेरै काण्डहरू आएको थियो नि त, अन्त उहाँहरूलाई पनि धरौटीमा छुट्याएको थियो नि त।
हो।
अनि उहाँहरूलाई त फेरि अरू जिल्लामा तपाईँको छिराउने, फेरि अरू अरू अदालतमा लग्ने, फेरि त्यो अर्को ठाउँमा मुद्दा दायर गर्ने त त्यो भएको थिएन। हामीले देखिरहेको छौँ सरासरी यो त तपाईँको एकदम
रविलाई एकहोरो लखटियो, दुःख दियो होइन तपाईँको भनाइ?
होइन, मेरो बुझाइमा त त्यो देख्छु, तर मेरो मात्रै होइन, सारा नेपाली जनताको बुझाइमा त्यही छ नि होइन र। तपाईँहरूले कमेन्ट हेर्न सक्नुहुन्छ र अन्य पार्टीका नेताहरूले पनि त्यही भनिराख्नु भएको छ। जस्तै माओवादीको नेताहरूले सपोर्ट गरिरहनु भएको छ र काङ्ग्रेसभित्र पनि काङ्ग्रेसका अरू नेताहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन। हजुरले एमालेमा पनि त्यो सपोर्ट गरिरहनु देख्नु भएको छ नि रविजीलाई, यस्तो गर्नु न।
हो हो,
तपाईँको अर्को राष्ट्रिय के अरे हाम्रो हलो के हाम्रो राप्रपाबाट पनि उहाँहरूले सपोर्ट गरिरहनु भएको छ भनेपछि त तपाईँको यो त एकदमै एकदमै न्यायपूर्ण हो जस्तो लाग्दैन मलाई, किनभने एकदमै दुःख लागिरहेछ।
राप्रपा हो। जुन तपाईँले भन्नुभयो रबि लामिछाने न्यायपूर्ण भएन भन्नुभयो, तर यिनीहरूले जुन राज्य सत्ता नै एउटा व्यक्ति पछि लाग्नु चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो किन लागेका होलान् यिनीहरूले, रविलाई एकहोरो किन लखटेका होलान्, के लाग्छ तपाईँलाई? लखट्नुको कारण के होला?
यो चाहिँ कस्तो हुन्छ भने अब एउटा उहाँको चाहिँ एउटा राम्रो अहिले छाप परेको छ जनता सामु, किनभने उहाँले चाहिँ एउटा भनौँ 4 महिनामा पार्टी खोलेर 22 सिट जित्नु, 21 सिट जित्नु भनेको न अब त्यो भनेको एकदमै हाम्रो शीर्ष नेताहरूको लागि पनि चुनौती नै भयो होइन।
हो।
त्यो कारणले गर्दाखेरि पनि र त्यो सँगसँगै यो आउनुपर्छ, आइसकेपछि यो कुराहरूलाई टुङ्गाउनुपर्छ फाइनल, चाहे रविजी होस्, चाहे होइन केपी शर्मा ओली कमरेड होस्, चाहे तपाईँको हाम्रो के अरे शेरबहादुर देउवाजी होस्, जोसी होस् न, यो आएपछि टुङ्गिएपछि सक्यो क्या।
सबै हुन्छ। आउनु यो ताजा ताजा खबरको अफिसमा आउनु। यता भोइस प्रेसको अफिस छ नि,
अब यसलाई चाहिँ फेरि अब
तर किन टुङ्ग्याउँदैनन् यिनीहरूले, किन फनफन घुमाउँछन्?
भोइस प्रेसको अफिस थाहा छैन?
करिब 1.5 वर्ष जति हुन थालिसक्यो, जीबी राईतिर खोज्न लाग्दैनन्, तर एकहोरो
यो
अमरनगर
रबि लामिछाने लखट्नतिर मात्रै लाग्छन्। तपाईँलाई के लाग्छ, यिनीहरूले टुङ्ग्याउँछन्? रबि लामिछाने यो सहकारी केस टुङ्गिन्छ?
यता ल्याउनु बाबुको सेकुवा मेरा भित्ता छ त्यहाँ।
त अब अदालतले टुङ्गाइहाल्नुहुन्छ नि। अब जस्तै किनभने यो त मुद्दा परेपछि हरेक कुरा भएपछि त अदालत जस्तै जिल्ला अदालतमा पऱ्यो, रूपन्देहीमा पऱ्यो, तब पोखरा पऱ्यो, पोखराबाट टुङ्गियो होइन।
हजुर,
अब अन्य जहाँ पर्छ त्यहाँबाट टुङ्गिहाल्छ।
अब चितवन पर्सामा चाहिँ फेस गर्नुपर्ने देखिएको छ, जुन भैरवामा अहिले बहस भइरहेछ।
अब पऱ्यो त्यो पऱ्यो। अब किनभने हजुरको मुद्दा परेपछि जुन जुन ठाउँमा मुद्दा दर्ता भएपछि तपाईँको त्यो त अब लड्नु स्वाभाविक, लड्नै पर्छ। भोलि मलाई पऱ्यो भने म पनि लड्छु, अब त्यही हो त, यो स्वाभाविक हो। किनभने सरकारले गर्ने भन्दा पनि अब मुद्दा परेपछि त्यो जानै पर्छ, त्यसको न्याय पाउनुहुन्छ।
तर रबि लामिछानेलाई जुन सहकारी केसमा जुन मुछियो तानियो, तपाईँलाई के लाग्छ?
हजुर,
तपाईँ बेला बेला सहकारी केस यो रविको बारेमा बेला बेला मिडियामा बोली पनि रहनु भएको छ, तपाईँको अध्ययन अनुसन्धानले के भन्छ, रबि लामिछाने के सहकारी ठगै हुन्?
त्यस्तो हामीले देखेनौँ अहिले, किनभने धेरै हाम्रो कलाकार साथीभाइहरूले पनि बोल्नु भएको छ, दाइहरूले पनि बोल्नु भएको छ होइन। अस्ति पनि सन्तोष पन्त दाइले पनि बोल्नु भएको थियो, अनि हाम्रो राजाराम पौडेल दाइले पनि बोल्नु भएको थियो। यो अब यो बिना काममा दुःख दिने कुरा मात्रै भएको छ भनेर उहाँले नै प्रतिक्रिया दिनुभएको थियो। यो सँगसँगै हामीले पनि
कतिले भन्दैछन् सहकारी ठग्नको लागि सहकारीको कि त सदस्य हुनु पर्यो कि त सञ्चालक हुनु पर्यो।
हजुर
सञ्चालक सदस्य नहुन्जेलसम्म सहकारीबाट पैसा निकाल्न मिल्दैन।
हजुर,
रबि लामिछाने न त सदस्य हुन्, न त सञ्चालक हुन्, न त उनले ऋणै लिएका छन्। मात्र पैसा आएको छ, गोर्खा मिडियामा आएको छ। गोर्खा मिडियामा पैसा ल्याउने मुख्य नायक जीबी राई थिए, जीबी राई फरार छन् र कम्पनीमा आएको पैसालाई अब आफ्ना के अरे कर्मचारीहरूलाई तलब खुवाउनुको लागि दिएको पैसा अपचलन भयो भन्ने कुरा त हो यहाँ।
मलाई जहाँसम्म लाग्यो यो तपाईँको यो फन्डा आइराख्यो भने जीबी राईसँग भएको पैसाहरू चाहिँ त्यो खान खोजा हो कि जस्तो लागिरहेछ मलाई।
कसरी आधार के छ? जीबी राईको पैसा कसरी खानु खोज्छ?
आज जस्तै जनताबाट उठेको त जीबी राईको नाममा हो नि त सहकारी होइन र? होइन, त्यो पैसा त उहाँ जीबी राईकोले त जसरी पनि तिर्नुपर्छ नि, यो त जनताबाट उठाएको पैसा दिनु पर्यो, चाहे जीबी राई होस् त्यो सञ्चालकमा है, सञ्चालक समितिमा जो जो छ उसले दिनु पर्यो, परेन बिचरा थुकथेल गरेर भाँडा माझेर तपाईँको होटेलमा सय सय रुपियाँ जम्मा गरेको जनताहरूको पैसा छ कि यहाँ, चाहे जोसुकै होस् न, जसुकैले खाएको होस्, चाहे जसले मैले खाएको होइन तिर्नुपर्छ सर।
हो, दिनु पर्यो, रकम त फिर्ता गर्नु पर्यो। हो, छ, हो। के त जीबी राईले जुन करोडौँ अपचलन भएको छ त्यसलाई चाहिँ जुन पचाउनको लागि गरिएको खेल हो,
यो हो त्यस्तो लागिरहेको छ मलाई। यो चाहिँ 100% हो जस्तो लाग्छ, किनभने पचाउनको लागि यो त किनभने धेरै अरबौँ खरबौँको कुरा छ यहाँ आज।
पचाउनको लागि गरिएको
यो तपाईँको किनभने यो धेरै ठाउँमा पैसा लगानी भइसकेको छ यिनीहरूको होइन है, किन जस्तै जग्गामा पैसा लगानी भएको छ यिनीहरूको, जीबी राईकै कुरा गर्दैछ है, सुन्नु है, जोसुकै सञ्चालक जुनै तपाईँको उहाँको मात्रै मैले सहकारी कुरा यहाँ हजारौँ सयवटा सहकारीले ठगेका छन् अहिले यहाँ, मेरै भाइको पैसा खाइदिएछन्, मेरो भाइको पैसा भनेपछि यहाँ त अन्य कति सहकारी छन् क्या, यो सहकारीको नाममा चाहिँ ठग खाने भाँडो बनायो क्या, आज भाँडो बनायो।
सहकारीको नाममा ठगी खाने बाटो बनाए होइन। तपाईँलाई के लाग्छ, विपक्षहरूलाई चाहिँ मर्नै गाह्रो घाँटी मेट्ने होइन, तर सत्ता पक्षकालाई बचाउँदै जाने यो नियत कस्तो हो, तपाईँलाई के लाग्छ?
र एउटा
देख्नु न यता धनराज गुरुङ, ऋषिकेश पोखरेलको श्रीमतीहरू चाहिँ बचाउँदै अगाडि बढ्ने होइन।
यो अब यो पावरमा जबसम्म पावरमा रहन्छ नि यो तपाईँ केही पनि कसैले केही पनि गर्न सक्दैन।
हेर्नुहोस् त,
त म एउटा पावरमा छु भने नि तपाईँले मलाई केही पनि गर्न सक्नुहुन्छ क्या, चाहे म चोर होस्, चाहे म फटाहोस्, चाहे मैले कसैलाई हो त नि, कानुन भनेको सानालाई कानुन हो, ठुलालाई चाहिँ अब चैन ऐन चैन छ नि त होइन।
तर कानुन त सबैलाई बराबर भन्छ नि, कानुन राज्यमा छौँ नि हामी।
यो त्यही हो कि यो तपाईँको यो पहिलेदेखि आएको नियम हो कि अहिले मात्रै होइन नि, तपाईँ अहिलेको मात्रै कुरा गर्नुहुन्छ, यो त 30औँ 40औँ वर्षदेखिको आएको कुरा हो कि
तर अहिले पछिल्लो समय रबि लामिछाने यो सहकारी केसलाई लिएर वकिलमाथि नै हानथाम भएको छ, न्यायाधीशमाथि नै प्रश्न गर्ने त्यो खडा भएका छन्, न्यायालयलाई नटेर्ने अवस्था आएको छ। यसलाई कसरी हेर्नुहुन्छ? यति धेरै अराजकता बढ्दै गर्दा अबको नेपाली समाज कतातिर ढल्किँदैछ हेर्नुहोस् त।
सबै न्यायालयमा उनीहरू
जुन कास्की अदालतबाट जुन न्यायाधीश नीतिश राईले गरेको आदेशलाई त्यसलाई खारेज गर्नु पर्यो भनेर नीतिश राईमाथि नै उजुरी गरियो।
कहीँ कहीँ ढल्केको छैन। हजुर हजुर,
अनि त्यो के अरे कास्की अदालतको आदेश जुन धरोटीमा छोड्यो त्यसको विरुद्ध पनि उच्च अदालत पुगियो। हेर्नुहोस् त, यसरी अगाडि बढ्दै गर्दा रबि लामिछानेलाई हिरासतमै राख्नुपर्ने, लखट्नै पर्ने, रबि लामिछानेमा खास के छ? सरकारी वकिल कार्यालय किन लागेको छ पछि पछि?
होइन यस्तो अब यस्तो हो क्या, सरकार राज्यमा बसेर अथवा त्यो कुराहरू आइराख्दा अथवा अदालतमा यो मुद्दाहरू दर्ता भइराख्दा यो त्यो कानुनी पाटो भयो है। मेरो विश्लेषणमा चाहिँ यो गर्नु हुँदैन थियो है, यो चाहिँ एकदमै यो न्याय छैन। हामीले सकेसम्म चाहिँ मैले बोलिराख्दा अथवा हामी कलाकार साथीभाइहरूले बोलिराख्दा अथवा अन्य राजनीतिक व्यक्तिहरूले बोलिराख्दा उहाँले चाहिँ न्याय पाउनुपर्छ, अथवा ठिक छ दोषी हो भने चाँडैभन्दा चाँडै सुनाइदिनु पऱ्यो।
हजुर,
अब यसलाई धेरै ठाउँमा दुःख दिने त्यही मात्रै डाइभर्ट भयो क्या हजुरको, हरेक मिडिया पनि त्यतैतिर डाइभर्ट भयो, बुझ्नु है हजुरले, हरेक न्यायालय पनि त्यतातिर डाइभर्ट भयो र सम्पूर्ण राज्य नै त्यतातिर डाइभर्ट भयो भनेपछि देशको विकास कहिले गर्ने त?
तर हो,
सबै संयन्त्र त्यतै लाग्ने, त्यतैतिर लाग्ने हो नि।
हेर्नुहोस् त, एउटा व्यक्तिलाई लखटतिर लागिरहेछ। राज्य चाहिँ देश र देशको नीति नियम कानुन बनाउनु पर्ने, नेपाली जनताको पिर मर्काहरू बुझ्ने, नेपाली जनता निराश छन्, अहिले एउटा व्यक्तिलाई लखट्दैछ।
हजुर हजुर, त्यही त मैले त्यही त भनिरहेको छु सर, त्यही त राज्य त्यतैतिर लाग्ने होइन नि त। राज्यको एउटा पाटो त्यो ठिक छ, तर विकासतिर लाग्ने हो। जनताले यहाँ दुःख पाइरहेका छन्, जनतालाई कसरी चाहिँ सम्मेलन गर्ने हो। यहाँ अन्य विभिन्न किसिमका हेर्नु तपाईँ यस्तो जाडोमा कङ्खाटेर मर्न लागेको छन् कति जनताहरू क्या, उनीहरूलाई व्यवस्थापन गर्ने हो कि त्यतातिर ध्यान छैन, खालि रविजीकै मात्रै पछि लाग्छ। मेरो उद्देश्य है सर, एकजनाको पछि मात्रै लाग्नु, सबै स्वयन्त्र राज्य नै सबै हजुरको नेताहरूदेखि लिएर सबै पार्टीहरू लाग्नुपर्छ जस्तो लाग्दैन मलाई। किन त्यो एउटा पाटोमा छोडिदिनु, त्यता चलिरहेको छ, देशको विकास नै गर्नु पऱ्यो नि त। आज हेर्नु तपाईँ, म यहाँ धुलिखेल हजुरको सूर्यबिनाबाट धुलिखेलसम्म पुग्दाखेरि तपाईँको 1 किलो माटो हुन्छ मेरो भयो क्या, त्यो कहिले बन्छ त्यो बाटोहरू, अब विकासहरू कहिले हुने त, देश र जनताको लागि कहिले गर्ने त, त्यो कुरातिर चाहिँ लाग्नु पऱ्यो भन्नु खोजेको।
हुन्छ।
त्यो कुरा चाहिँ मुद्दा लगाउँ न, त्यो कुरा चाहिँ चाँडो भएन त्यसलाई ठेकेदारलाई हानौँ न, कठालो समाएर दिउँ न, त्यो भएपछि पो राम्रो छ देशमा विकास हुन्छ।
हजुर।
अनि हामी कलाकार चाहिँ सधैँभरि गीत लेखेको छ, गीत पनि ऊ हुन्छ है, हामी रोका छौँ यी कलाकारहरू खालि देशकै लागि जनताकै नेताहरूकै लागि गीत निकालिरहेको छ, उनीहरूले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ कि मेरो विचारमा है सर। किन अब कहाँ कपाल कपाल फुलेसी कपाल फुलेसी
तर बुद्धि किन आउँदैन यिनीहरूको, यी नेताहरूको? तपाईँलाई के लाग्छ? तपाईँहरू एउटा कलाकारिता भएको कारणले पनि गीत सङ्गीतबाट पनि खबरदारी तपाईँहरूको एउटा छ होइन, तर पनि सुध्रिँदैनन् यिनीहरूको।
कपाल फुलेसी बुद्धि आउँदैन क्या सर, त्यसरी विचार कपाल फुलेसी नि चाउरी गाला चाउरी परेपछि कपाल फुलेसी त्यो दिमागमै हुँदैन।
हजुर,
अनि
बुद्धि आउँदैन। अब यिनीहरू सुध्रिन यिनीहरू
आज बोलेपछि भोलि बिर्सिन्छ अनि के गर्नु त, त आफू भन्नु न, जस्तै मै चाहिँ बिर्सिनु भइसकेँ हजुर।
के त अब तपाईँको भनाइ के कि सकिने कि सुध्रिने, कि सुध्रिने कि अब सकिने, यिनीहरूको अवस्था के
होइन युवालाई दिने, युवा एमालेमा राम्रो युवा छैन, काङ्ग्रेसमा युवा छैन,
है? देख्नुहुन्न युवालाई त रबि लामिछाने जुन अब देशमा केही गर्नुपर्छ, भ्रष्टाचारले डुङडुङडी गनायो, भ्रष्टाचारीलाई यो फोहोरी राजनीतिलाई सफा गर्नुपर्छ, रबि लामिछाने आउनुभयो। रबि लामिछानेलाई देख्नुहुन्न अहिले फन फनी घुमाइरहेछ। युवालाई त बाँच्न सक्ने टाउको उठाउने अवस्था छैन नि, देख्नुहुन्न
ठिक छ। त्यो हजुरको त्यो एउटा कुरा भयो क्या। जस्तै म हजुरलाई आज एकदम यस्तो एकदमै कुरा एकदमै राम्रो कुरा हुन्छ कि पार्टीभित्र पनि युवालाई दिनु पऱ्यो, युवाहरू चाहिँ एकजुट हुनु पऱ्यो क्या। खालि अब अरू नेताहरूले आफूभन्दा ठुलो नेताले जे भने पनि हुइप जारी मान्नुपर्छ भन्ने छैन। अब त युवाहरू पनि आउनु पऱ्यो क्या, अगाडि फ्रन्टमा आउनु पऱ्यो। जस्तै काङ्ग्रेसको आउनु पऱ्यो, एमालेको आउनु पऱ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको आउनु पऱ्यो, अर्को हाम्रो ज्ञानेन्द्र साईहरू आउनु भएको जस्तै अरू पार्टीको आउनु पऱ्यो क्या। युवाहरूलाई चाहिँ दिनु पऱ्यो क्या। अब उहाँहरूले आफै साइड
के त विकल्प भनेको पार्टीभित्रैबाट हो, पार्टीभित्रैबाट खोज्न सकिन्छ।
पार्टीबाट खालि पावर
तर नेपाली जनता पार्टी भने चाहिँ फ्रस्ट्रेसन भइसकेका छन्, पार्टी भने चाहिँ मनै पराउन्न नेपाली जनताले, आक्रोशित छन्, निराश छन् नेपाली जनता
एकदम पार्टी यस्तो के सर, पार्टीमा पनि त तपाईँको राम्रो नेताहरू छन् क्या।
छन्।
जस्तै काङ्ग्रेसमा पनि हेर्नु, अस्ति एउटा तपाईँ ग्यास पड्केर मर्नुभएको, उहाँको कति राम्रो, उहाँले कति राम्रो कुरा गर्नुभएको छ। जस्तै एमाले पनि भीमराव हुन्थ्यो, पार्टीबाटै बर्खास्त हुनुभयो, राम्रो मान्छेलाई त्यहाँ ठाउँै छैन क्या, बुझ्नुभयो नि हजुरले।
हो।
जस्तै समाजवादीमा हेर्नुहोस्, तपाईँ काङ्ग्रेसमा हेर्नुहोस् सर, राम्रो राम्रो केटा, राम्रो राम्रो युवाहरूलाई, राम्रो राम्रो नेताहरूलाई त अगाडि बढ्नै दिँदैन क्या यहाँ त। किनभने तपाईँको सबै
तर पार्टीभित्रै पनि युवा भनेका जुन पछिल्लो समयका निकै चर्चामा आएका गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापा युवा नेता भनेर सबैले उहाँको सपोर्ट गरेका थिए नि, चर्चा गरेका थिए। तर त्यही गगन थापाले एउटा युवालाई लखट्नलाई कतिसम्म पुग्नुभयो, संसदमा 3 महिनासम्म प्रमाण छ छ भन्दै उफ्रिनु भयो, खै त्यो प्रमाण कहाँ गयो आजसम्म?
त्यो मैले गगन थापा कुरा गरिनँ मैले, उहाँहरू त्योभन्दा पनि अरू खतरा नेता होइन गर्नुपर्छ।
होइन, युवा भएपछि युवाले युवालाई सपोर्ट गर्नु पर्दैन भने तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, तपाईँ घरमा दाजुभाइ तपाईँको सम्पत्तिमा हानाहान हुनुपर्छ, यो त तपाईँ राज्य चलाउने कुरा, सब यसलाई एकले अर्कालाई सिधाउनै पर्छ यहाँ त। हेर्नुहोस्, अब चुनावमा किन गइयो त? चुनाव नगरेर कार्यकारी प्रधानमन्त्री गरौँ त, भन्दा सिधै गरौँ न।
तर रबि लामिछानेले बचायो नि गगन थापालाई, जुन गगन थापाको चुनावी क्षेत्रमा आफ्नो जुन उम्मेदवारलाई फिर्ता लियो राजसभाले।
यहाँ त सब हेर्नुहोस्, तपाईँले एउटाले पायो भने अर्को खुट्टा तान्ने, यो संविधानै ठिक छैन पहिलो कुरो त होइन, यो संविधान ठिक छैन।
संविधानै ठिक छैन, के गर्नु पर्यो त?
किनभने यो त
संविधान पुनर्लेखन गर्नु कि खारेज गर्नु, के गर्नु? तपाईँको भनाइ के
हेर्नुहोस्, मेरो विचारमा है संविधानले के भन्छ भने तपाईँको समानुपातिकको छ अनि प्रत्यक्ष निर्वाचन छ। त्यो भएपछि तपाईँको जस्तै तपाईँ र म लडेँ भने त्यो एउटा क्षेत्रमा, क्षेत्र नम्बर 2 मा तपाईँ र म लडेँ भने तपाईँले मलाई हराउनै खोज्नुहुन्छ कि, त्यहाँ तपाईँले पैसा खर्च गरेर हुन्छ कि, तपाईँले त्यहाँ केटाहरू लगाएर हुन्छ कि, तपाईँले त्यहाँ हानेर हुन्छ कि, जसरी पनि तपाईँले मलाई सिद्धाउनुहुन्छ कि।
हो?
भनेपछि यो जबसम्म यो अन्त्य हुँदैन, यो तपाईँको यो समानुपातिक हटाउनु पऱ्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर मात्रै यो अगाडि बढाएर यो देशलाई विकास गराउने भने यो कुरा यिनीहरूले ल्यायो भने, अध्यादेश ल्याएर यो कुराहरू ल्याउनु भयो भने ठिक हुन्छ, नभए यो चाहिँ तपाईँको सधैँभरि यही हुन्छ, जसको शक्ति उसको भक्ति।
तपाईँलाई के लाग्छ गगन थापाजीले जुन 3 महिना जति प्रमाण छ भनेर सेतो कागज संसदमा नाचाउँदै हिँड्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो, खै त्यो प्रमाण किन दिन सक्नु भएन? तपाईँलाई के लाग्छ?
अब त्यो त अब कागजको प्रमाण भएर भएन नि त, बकाइदा त आउनु पऱ्यो नि त। उहाँले त स्ट्याटस लेख्न सक्नुहुन्छ होला, स्ट्याटस लेख्न सक्नु भएको छैन। त्यो मैले
संसदीय समितिले पनि बोलायो, खै तपाईँले प्रमाण छ भन्नुहुन्थ्यो, खै दिनु न त्यो प्रमाण भन्नुभयो।
सुन्नु न, मैले हजुरको यो अहिले हजुरको यो मिडियामा मैले बोलिरहेको कुराहरू छ नि, मैले प्रमाणको कुराहरू बोलेँ भने प्रमाण ल्याएँ भने पो त्यो सत्य हुन्छ त, आधारित हुन्छ। जस्तै मेरो गीतकै चोरी भयो होइन, मैले प्रमाण ल्याएँ नि त, मैले जितेँ नि त त्यसपछि त। त्यो प्रमाणै छैन, त्यति बोल्नु त्यो औचित्य रहन्न कि, नबोल्दै हो ठिक हुन्छ।
यसको मतलब गगन थापा बिना प्रमाणै हावातालमा उफ्रिरहेको थियो होइन संसदमा?
खै त उहाँले त राजनीति छोड्छु भन्नुभएको थियो, राजनीति छोड्नु भएन होइन। अब कति नेताले छोड्छु भन्नुभएको थियो होइन, यो यसले जित्यो भने त म राजनीति छोडिदिन्छु भन्नुभएको थियो, छैन छैन होइन।
नेपाली राजनीति त नेपाली राजनीतिज्ञहरूको नैतिकतै देखिएन होइन यो हिसाबले।
म हेर्नु, म यो मिडियामा आएर बोल्नुको कारण आज के भने आज सारा नेपाली जनता रुनु भएको छ क्या, कलाकारदेखि लिएर खेलाडीदेखि लिएर कसैको लागि राम्रो छैन नि।
हेर्नुहोस् त, नेपाली जनता रुनु परेको छ,
आज हेर्नु कति महँगी छ खानेकुराहरूदेखि लिएर हरेक कुरा है।
महँगी छ, घरमा चुलो बल्न धौधौ छ, नेपाली दिनदिनै नेपाली युवाहरू बाहिरिनु परेको छ, विदेशिनु परेको छ।
अब परेको छ त्यही रेमिटेन्सले अनि धानेको छ देश हेर्नु त यहाँ आज खरबौँ अरबौँ रेमिटेन्स न त कसरी देश यो धानिन्थ्यो ल भन्नुहोस् त। केही छैन उत्पादन, न कल कारखाना छ, न तपाईँको यहीँ रोजगारी छ, न केही छैन। त्यो कुरामा चाहिँ ध्यान जाँदैन खालि। अनि ए मुद्दा कसलाई हाल्ने, यसलाई हाल्ने, यसलाई सिधाउने, यो पार्टी आउला, यो पार्टी सिधाउने, त्यो लगाएर त यो देश बन्दैन सर।
तर कतिले भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी पनि अराजक भयो अरे के, अराजनीतिकतिर अगाडि बढ्न लाग्यो अरे।
सबै अराजक छ नि
कतिले भन्दैछन् के अरे काठमाडौँ जिल्ला अदालत अगाडि जुन अदालतको आदेश आउनुभन्दा अगाडि जुन अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरियो, हातपात गरियो, यो चाहिँ गर्नु हुँदैन थियो भन्दैछन् कतिले। तपाईँलाई के लाग्छ?
होइन। त्यो त अब एउटा जिम्मेवार व्यक्ति, अब सरकारी अदालत वकिल भएपछि त त्यो के कुराले भयो उहाँहरूको कुरा हो। तर मेरो सोचाइ मेरो बुझाइमा चाहिँ त्यो ठिक होइन। किनभने तपाईँको एउटा भोलि मैले तपाईँलाई त्यसरी मैले हामी तपाईँले मन छोड्नुहुन्छ छोड्नुहुन्न, तपाईँले मुद्दा दर्ता गर्नुहुन्छ, मलाई त कानुन दायरामा लगाउनुहुन्छ, त्यो पाइँदैन त्यो कुरा।
तर न्यायाधीश समाजले के भन्यो, दिनेश त्रिपाठीमाथि नै उनी नै सुध्रिनुपर्छ, किनकि त्यो भिडमा तिनी आफै हाम फाल्न जानु हुँदैन थियो, मिडियाको लोभ गरेर गएका हुन् भन्ने विश्लेषण छ। र यता अहिले स्वतन्त्र युवा दिनेश राईले पनि उजुरी दिइसकेका छन्, अदालतमाथि अपेला नगर्ने, अदालतमाथि प्रश्न गर्न मिल्दैन, न्यायाधीशमाथि प्रश्न गर्न मिल्दैन, विचाराधीन भएको विषयलाई बाहिर आएर छरपष्ट अन्य मिडियामा इन्टरभ्यू लिँदै हिँड्न मिल्छ? यसरी जुन उजुरी दिइसकेका छन्। अहिलेको अवस्था अब भनेको देशै चलेकै चर्चित जुन अधिवक्ता दिनेश त्रिपाठीमाथि मुद्दा लागेको छ, उता दिनेश त्रिपाठी नै हुन् रबि लामिछानेको विपक्षमा बहस गर्ने, तपाईँले कसरी हेर्नुहुन्छ?
अनि त्यो त ठिक छ, उहाँले भोलि उहाँको गल्ती छ, उहाँले भने त्यो सजाय भोग्नुपर्छ। भोलि भने नि त रविजीको गल्ती हो भने रविजीले भोग्नु पऱ्यो, अन्य पार्टीको नेताहरूले गल्ती गरेको छ सबैले त्यो सजाय भोग्नुपर्छ क्या। हेर्नु हामी एउटालाई मात्रै हेर्नु कि हामीले जहिले पनि के बुझ्नुपर्छ भने सारा नेपाली जनताले यो कुराहरू आज बुझ्दै भए आज यो देश यता जान्थ्यो त, आज सम्पूर्ण नेताहरूले बुझे भए आज यो देश गरिब मुलुकमा जान्थ्यो त, आज यो देशमा के छैन, युरेनियम छैन कि नुन खानी छैन कि तपाईँको तामा खानी छैन के छैन, फलाम खानी छैन कि तपाईँ यहाँबाट तपाईँको मुलीबाट उता जानुहोस् त्यहाँ फलाम खानी छ, यहाँ के छैन हाम्रो देशमा।
छ।
आज कृषिको देश भनेर चिनेको, विश्वले चिनेको देश, आज पानीको यो भनेर चिनेको देश आज यो यस्तो कब्बु कबाड देश भएको छ नि, बनायो क्या। आज नेपाली भनेर शिर यति झुक्या शिर थियो, आज झुकेको छ क्या आज विश्व सामु भनेपछि। किनभने जताततै लोनै लोन लोन अनि होइन तपाईँ भिजै दिँदैन अहिले, तपाईँ नेपाली भने तपाईँ कुनै कुनै राष्ट्रमा एप्लाई गर्नुहोस् भिजै दिँदैन लामिछानेले
नेपाली भनेर भन्न पनि लाज लाग्छ होइन अहिलेको अवस्थामा त, होइन? अहिले त्यो अवस्था बनाइसक्यो होइन यो नेपाली राजनीतिलाई।
बनाइसक्यो भने फोकल पुरै अब म कलाकार भएर प्रोग्राम गर्न जान्छु होइन, मलाई भिजा दिन हिचकिचाउँछ क्या।
नेपाली भनेर गर्वका साथ नेपालीको छोरो हो,
अब
हेर्नुहोस् त है।
अरू अरू कलाकारको कतिको रिजेक्ट भयो अस्ति जापान गएर, मेरो साथीहरू एकदम चर्चित कलाकार, नाम भन्दिनँ म, बिचरा तिनजनाले एप्लाई गर्यो, तिनजनाले नेपाली यस्तो हालत भइसक्यो यार सर। अनि तपाईँ आफू भन्नुहोस् न, अनि यसलाई राम्रो नबनाउने भनेको क्या। भोलि जय दाई जानु भने जय दाईले भिजा दिएन ल, उहाँ त नेपालको चर्चित हो नि त, कलाकार हो नि त उहाँ त
यसरी खुम्चिनु परेको छ होइन?
चर्चित कलाकार के भन्ने त अहिले म नाम लिन्न हजुरको मिडिया, तिनजनाको रिजेक्ट भयो भने चर्चित कलाकार गायक गायिकाको रिजेक्ट भयो जापान भिजा भनेपछि तपाईँ आफू सोच्नु आज देश कहाँ कता पुग्यो के। भोलि मैले कुनै ठाउँ गएँ एप्लाई गरेँ भने के हो के हो कि यहाँ त नेपाल हजुर
के त अब तपाईँ हामी अब नसुध्रिने, न अगाडि नबढ्ने, अब नेपाल के आफ्नो भविष्य नहेर्ने भने यही सधैँ हामीले यही 30-40 वर्षदेखि यही बुढा नेताहरूलाई अगाडि बढाउने त के अब के नसुध्रिने?
हामी सुध्रिने होइन क्या, नेताले सुधार्नु पर्छ। तपाईँले यो कुरा गरेको मलाई पहिलो, तपाईँले यही कुरा गरेको पहिलो कुरो चाहिँ बुझ्दैन मलाई। नेता सुध्रिनु पर्छ, हामीलाई किन सुध्रिने, हामी त सुध्रिरहेको छौँ त, हामीले कर तिरिरहेको छौँ,
होइन, नेपाली जुन जनताले बारम्बार ती नेतालाई किन अगाडि बढाउने त?
नेता सुध्रिनु पर्छ।
प्रत्येक 5-5 वर्षमा त हाम्रै दैलोमा घुँडा टेक्न आएका हुन्छन्, घुँडा ठोक्छन्।
हजुर तपाईँको त बुथ क्याप्चर गरेर जित्छ नि त, अब के गर्ने भने तपाईँ त जनताले त राम्रो मान्छेले जिताएको हुन्छ, हालै हुन्छ क्या। अब त्यो बुथ क्याप्चर गरेर जितिन्छ, पैसा करोडौँ अरबौँ खनाएर जितिन्छ सर। उहाँहरूलाई चाहिँ के एउटा म सुझाव दिन चाहन्छु भने नयाँलाई चाहिँ चान्स दिउँ न, एकचोटि दिउँ न, के भयो त, देश बनाउनु छ भने नयाँले दिउँ न। उहाँहरू एउटा भिआइपी लेभलमा बस्ने, एउटा मापदण्ड बनाउने, एउटा तपाईँको अध्यादेश ल्याएर उहाँहरूले पाउनुपर्ने सुरक्षा सुविधाहरू सबै लिएर एउटा राम्रो ओहदामा बसेर उहाँहरूले नयाँ उहाँकै पार्टीका नेताहरूलाई अर्को युवा नेताहरूलाई दिउँ न, के बिग्रिन्छ त यार।
ठिक छ सर, उसो त हामी अन्त्य
उहाँहरू फ्रस्ट्रेसन हुन्छ यार, पार्टीभित्र तपाईँको सबै कार्यकर्ताहरूदेखि लिएर तपाईँको युवा नेताहरू सबै फ्रस्ट्रेसन छ क्या, बोल्न मात्रै सके, बोल्यो भने तपाईँको पार्टीबाट बर्खास्त भए सदस्य शुद्ध नरहने पार्टी बर्खास्त गरिदिन्छ नि होइन त।
हो छ। देख्नुभयो भीमरावको अवस्था अहिले सडकमै घुमिरहनु भएको छ।
अनि भनेपछि यस्तो कुराले गर्दाखेरि डराएर आज
अब के त रबि लामिछानेको केस जुन रूपन्देही जिल्ला अदालतमा बहस भइरहेछ, कतिले भन्दैछन् रबि लामिछानेको केसमा चाहिँ धरोटीको लहर सुरु भइसकेको छ, रबि लामिछाने त्यहाँ पनि धरोटीमै छुट्ने हुन् भन्दैछन्, कतिले होइन रबि लामिछाने त्यहाँ 4-5 दिन भइसक्यो त्यहाँ खेलाउन लाग्यो, अब त्यहाँभित्र केही हुँदैछ र रबि लामिछाने हिरासतमै पठाउने अवस्था पनि बन्न सक्छ भन्दैछन्। तपाईँले को भनाइ के छ के?
होइन, न्यायालय मरेको छैन यो देशमा। सुन्नु है सर, एउटा कुरा चाहिँ स्पष्ट हुन्छ, न्यायालय मरेको छैन। न्यायालयले जे छ सत्य तथ्य प्रमाणको आधारमा न्याय दिनुहुन्छ, ठिक छ। सत्य तथ्य सबै बाहिर आयो, उहाँले हो गरेकै रहेछ भने उहाँले कानुनको दायरामा ल्याउनै पर्छ, चाहे रविजी होस् चाहे जोसुकै होस्। होइन प्रमाण छैन भने प्रमाण त्यहाँ जुनै प्रमाणहरू भेटिँदैन, अदालत खोज्ने त प्रमाण हुन्छ, त्यतिकै त कसैले निर्णय गर्न पाउँदैन कि यहाँ त। मैले अहिले ल कुनै ठाउँमा नराम्रो काम गरेँ, म चोर भएँ भने प्रमाण भेट्यो भने पो म चोर हुन्छु त। मैले नचोरिकन मलाई कसैले आरोप लाउँछ भने प्रमाण नभेटिकन त अब फुटेजहरू होला, हरेक कुराहरू त कागजपत्र हुन्छ होला, त्यो आधारले निर्णय गर्ने कुरा हो।
हो,
त्यो कारणले गर्दाखेरि अब त्यहाँको अब भनौँ रूपन्देहीको जिल्ला अदालतले गर्ने कुरा हो। यसमा चाहिँ उहाँहरूलाई हामी छोडिदिन्छौँ, उहाँहरूले के निर्णय गर्नुहुन्छ अब।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुर सम्पूर्ण।